हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषकज्यूलाई। त्यसै गरी आजको यो 17औं लोकतन्त्र गणतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता आदरणीय दाई रिन्छेन तामाङज्यू, त्यसै गरी केन्द्रीय सभाबाट पाल्नुभएका हाम्रा केन्द्रीय सदस्य अतिथिज्यूहरू लगायत विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका हाम्रो ड्यासमा आसीन अतिथिगणहरू तथा आजको यो 17औं लोकतन्त्र गणतन्त्र दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निमित्त तपाईँको व्यस्तताको बावजुद पनि यहाँसम्म आउनुहुने तपाईँ सम्पूर्ण मेरा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा आजको यो 17औं लोकतन्त्र गणतन्त्र दिवस कार्यक्रमलाई एउटा सोसल मिडियाको थ्रुबाट देश विदेशमा पुर्याउनको निमित्त सहयोग गर्नको निमित्त उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू, आजको यस कार्यक्रमलाई एउटा सुरक्षा प्रदान गर्नको निमित्त हाम्रो कार्यक्रम स्थलसम्म आइदिनुभएका हाम्रा सुरक्षाकर्मी दाजुहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी आज निकै नै ऐतिहासिक समयमा रहेको छौँ। पक्कै पनि मैले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिन चाहे, किनभने यो देशमा लोकतन्त्र गणतन्त्रको कुरा गर्दाखेरि उहाँलाई नसम्झिकन यो देशमा स्थापित लोकतन्त्र गणतन्त्र पूर्ण हुन पक्कै पनि सक्दैन। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 1972 देखि उहाँले आफ्नो व्यक्तिगत रूपमा यो देशमा रहेका सम्पूर्ण मूलवासी मङ्गोल लगायत यो देशमा रहेका सम्पूर्ण समुदायको निमित्त चाहिँ एउटा राजतान्त्रिक व्यवस्था भन्दा पनि लोकतान्त्रिक व्यवस्था आउनु चाहिँ अत्यन्त आवश्यकता रहेको कुरालाई उहाँले व्यक्तिगत रूपमा उजागर गर्दै आइराख्नु भएको थियो। उहाँले आफ्नो व्यक्तिगत रूपमा विभिन्न थ्रोबाट चाहिँ लोकतन्त्रको वकालत गर्ने क्रममा उहाँले 1989 जनवरी 1 तारिकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक दल खोलेर सशक्त रूपमा लोकतन्त्रको आवाज उठाउने नेपालको एकमात्र लोकतन्त्रवादी नेता महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोल्नु भएको थियो। उहाँले उक्त राजनीतिक दल खोलेर उहाँको राजनीतिक दलको मेन एजेन्डा भनेको नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ अगाडि बढाएर उहाँले आफ्नो राजनीतिक यात्रालाई अगाडि बढ्दै बढाउँदै आइराख्नु भएको थियो। पक्कै पनि अहिले लोकतन्त्र तथा गणतन्त्रको कुरा आउँदाखेरि पक्कै पनि यहाँ कम्पेयर अवश्य पनि हुन्छ, किनभने लोकतन्त्र भन्ने बित्तिकै राजतन्त्रको कुरा पनि आउँछ नि त नि। हाम्रो नेपालको समग्र 80% अहिन्दू मूलवासी मङ्गोल समुदायले चाहिँ मलाई लाग्छ अझै पनि लोकतान्त्रिक व्यवस्थामा चाहिँ के हुनुपर्छ, राजतान्त्रिक व्यवस्थामा चाहिँ के थियो भन्ने कुरालाई पक्कै पनि तपाईँहरूले निर्क्योल गर्न सकिरहेको अवस्था छैन। हिजोको समयमा यो देशमा राजतन्त्र हुँदाखेरि राजाको शासन पद्धति चल्थ्यो। एउटा रानीको गर्भबाट जन्मिने बित्तिकै उसलाई राजकुमारको उपाधि पाउँथ्यो भने राजा बन्ने अधिकार चाहिँ एउटा रानीको गर्भबाट जन्मिने बित्तिकै त्यो रानीको गर्भबाट जस्तो सुकै जन्मियोस्, ऊ अपाङ्ग, लुलो, लङ्गडो जस्तो सुकै जन्मियो भने उसलाई चाहिँ राजा बन्ने अधिकार थियो राजतान्त्रिक व्यवस्थामा। आम सर्वसाधारण जनताले कहिले पनि एउटा राम्रो शासन व्यवस्था भएको र आफ्नो देशमा आफू बाँचेको एउटा अनुभव चाहिँ गर्न सक्ने वातावरण त्यतिखेर थिएन। किन भन्दाखेरि त्यतिखेर आफ्नो अधिकारको निमित्त बोल्दाखेरि आफ्नो अस्तित्व अधिकारको निमित्त बोल्ने एउटा वातावरण नै थिएन। त्यो वातावरणलाई वातावरण बनाउनको निमित्त त्यो साँघुरोलाई एउटा खुल्ला रूपमा आफ्नो स्वतन्त्र आवाज उठाउनको निमित्त चाहिँ यो देशमा लोकतन्त्र आवश्यकता छ। लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनताको निमित्त गरिने एउटा शासन व्यवस्थालाई चाहिँ हामी लोकतन्त्र भनेर चिनिन्छौँ। पक्कै पनि गोपाल गुरुङको त्यो महान सङ्घर्षपछि यो देशमा लोकतन्त्र स्थापित भइसकेको छ र हामी लोकतन्त्र स्थापित भएर पनि हामी 17औं लोकतन्त्र गणतन्त्र दिवसलाई चाहिँ हामी यो नुवाकोटको रानी पौवा बजारमा चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गराउन गइरहेको छौँ। पक्कै पनि गोपाल गुरुङको त्यो महान त्याग र सङ्घर्षलाई यो देशको मूलवासी मङ्गोलहरूले कहिले पनि भुल्नु हुँदैन, किनभने उहाँले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त नभएर यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलका भावी आउने सन्तान र सन्ततिलाई पनि यो देशको मालिक बनाउनुपर्छ, यो देशको शासक बनाउनुपर्छ भन्ने अभियान उहाँले आफ्नो स्वार्थको निमित्त राखेको थिएन। त्यसैले हामी यो देशको मूलवासी मङ्गोलहरूले यो कुरालाई चाहिँ बेलैमा चिन्तन मनन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु।
पक्कै पनि यो देशमा लोकतन्त्र चाहेर त आज हामी हाम्रो भाषिक अधिकार पाउनुपर्छ, आर्थिक अधिकार पाउनुपर्छ, शैक्षिक अधिकार पाउनुपर्छ भनेर खुलेआम रूपमा आफ्नो आवाजहरू चाहिँ बुलन्द रूपमा अगाडि बढाउने एउटा वातावरण सिर्जना भएको थियो, सिर्जना भइरहेको छ। पक्कै पनि हिजो राजतन्त्रको समयमा त्यो थिएन। हामी राजतन्त्रको समयमा राजाले जुन शासन व्यवस्था हामी माथि लादियो त्यही कुरालाई चाहिँ हामी स्वीकार गरेर बस्नुपर्ने अवस्थाहरू थियो। जब नेपालमा लोकतन्त्र स्थापित भयो, लोकतन्त्र स्थापित भइसकेसँगै नेपालको मूलवासी मङ्गोलहरूको मात्रै नभएर यो देशमा रहेका 20% खस आर्य बाहुन क्षेत्रीयहरूको पनि एउटा सुनौलो बाटो, सुनौलो अवसरहरू खोलेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। अहिलेको यो 21औं शताब्दीमा आइसकेपछि अहिले यो देशका विभिन्न शासक वर्गहरू विभिन्न पदमा विभिन्न ओहदामा रहेको छ। अहिले यो देशमा चाहिँ यो व्यवस्था चाहिँ के कारणले हुँदा उनीहरू चाहिँ अहिले यो देशको राष्ट्रपति प्रधानमन्त्री भयो भन्दाखेरि यो चाहिँ लोकतान्त्रिक व्यवस्थाको कारणले चाहिँ उनीहरू अहिले यो देशको राष्ट्रपति प्रधानमन्त्री जस्तो ठाउँमा महत्त्वपूर्ण ओहदामा चाहिँ यो देशको बाहुन क्षेत्रीयहरूले पनि हालीमुली गरेर खाइरहेको अवस्था छ। यो तपाईँ हामीले प्रत्यक्ष रूपमा देखेको कुरा हो। हिजो गोपाल गुरुङज्यूले लोकतन्त्रको आवाज उठाउँदाखेरि हाम्रो नेपालको सबैले चिनिने नेता एमाले पार्टीको हाम्रो केपी शर्मा ओली भन्ने मान्छेले भन्नुहुन्थ्यो अरे त्यतिखेर मैले सङ्गठनको दाइहरूले धेरै कुराहरू सुनाउनुहुन्थ्यो। त्यतिखेरको समयमा गोपाल गुरुङले चाहिँ यो देशमा लोकतन्त्र आउँछ, लोकतन्त्र लिएर आउनुपर्छ भन्दाखेरि चाहिँ गोपाल गुरुङले नेपाल भन्ने देशमा लोकतन्त्र लिएर आउनु भन्नु र बैलगाडा चढेर अमेरिका जानु भन्नु चाहिँ एउटै कुरा हो। नेपालमा कहिले पनि लोकतन्त्र आउँदैन भन्ने मान्छेहरू अहिले लोकतान्त्रिक व्यवस्थामा बसेर हालीमुली गरेर खाइरहेको अवस्था तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। त्यसैले गोपाल गुरुङले उठाएको यो लोकतन्त्रको आवाजले नेपालको समग्र 80% अहिन्दू मूलवासी मङ्गोलको भन्दा पनि 20% खस आर्य बाहुन क्षेत्रीयहरूको जीवनलाई एउटा परिवर्तन गर्ने बाटो, जीवनलाई सुनौलो बनाउने बाटो चाहिँ भइरहेको अवस्था छ। किनभने यो देशमा लोकतन्त्र स्थापित हुनुपर्छ भन्ने पहिलो महान व्यक्ति नै गोपाल गुरुङ हुनुहुन्थ्यो। अहिले हामी बीच समयमा आएर के बुझ्छौँ भने यो देशमा लोकतन्त्र भनेको त माओवादीले जन्माएको हो। लोकतन्त्रको सुरुमा आवाज उठाउने पार्टी भनेको नै माओवादी भनेर चिनिन्छ। तर यो कदापि यो यथार्थ कुरा होइन। तपाईँ राजनीतिक रूपमा चेतनशील बन्नुहोस्, आफ्नो अध्ययनलाई अलिकति बढाउनुहोस्। यो देशमा लोकतन्त्र चाहने व्यक्ति को रहेछ भन्ने कुरा तपाईँ हामीले बेलैमा बुझ्नुपर्ने हुन्छ। भर्खर भर्खर 2052 सालमा जन्मेको माओवादीले लोकतन्त्र लिएर आएको भन्ने कुरामा तपाईँ हामी विश्वस्त हुनु हुँदैन। किनभने गोपाल गुरुङले मैले अघि नै भनिसकेँ, उहाँले व्यक्तिगत रूपमा 1972 देखि लोकतन्त्रको आवाज उठाएको थियो। उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ नभइकन अब साङ्गठनिक रूपमा चाहिँ आवाज उठाउनुपर्छ भनेर 2045 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलेर सशक्त रूपमा आवाज उठाएको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै पनि अब यो देशको मूलवासीहरूलाई मानसिक रूपमा एकदम दृष्टिविहीन बनाइसकेको छौँ। हामी आँखा छौँ, देख्न सक्दैनौँ, मुख छ, बोल्न सक्दैनौँ। अब बोल्ने अभ्यास, बोल्ने प्र्याक्टिस तपाईँहरूले गर्नुपर्छ। यो देशको कालोलाई कालो, सेतोलाई सेतो, दुधलाई दुध, पानीलाई पानी भन्ने एउटा आँट साहसलाई यो देशको मूलवासी मङ्गोलहरूले अब गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ हामीलाई राजनीतिक रूपमा दृष्टिविहीन बनाएकै कारणले गर्दा हाम्रो हिजो बाबुबाजेदेखि नै एमाले माओवादी काङ्ग्रेसको झन्डा बोकेर हाम्रो भावी आउने सन्तान र सन्ततिको भविष्यलाई चाहिँ निमोठिरहेको अवस्था छ। त्यही भएर हाम्रो यो देशको मूलवासी मङ्गोलहरू अब राजनीतिक रूपमा चेतनशील हुनुपर्छ। तपाईँले बुझ्नुपर्छ, छुट्याउनुपर्छ आफ्नो अधिकारको निमित्त कुन चाहिँ राजनीतिक दलले बोलिरहेको छ, कुन चाहिँ राजनीतिक दल आफ्नो निमित्त रहेछ भन्ने तपाईँहरूले छुट्याउन सक्नुपर्ने बेला आइसकेको छ। अहिले नेपालमा अहिले चलेको विभिन्न राजनीतिक दल एमाले, माओवादी, काङ्ग्रेस भन्नेहरू लोकतन्त्र विरोधी तत्त्वहरू हुन्। तपाईँहरूले बाहिर देख्दाखेरि उनीहरू लोकतन्त्रलाई समर्थन गर्छ, लोकतन्त्र बचाउनुपर्छ, तर भित्रभित्र उनीहरूले लोकतन्त्रलाई सकाउन लागिरहेको छ। किनभने यो देशमा लोकतन्त्र सकिने बित्तिकै राजतन्त्र आउँछ। राजतन्त्र भनेको चाहिँ हामी अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ एउटै चिहान हो। राजतन्त्र हुने बित्तिकै हामी यो देशका मूलवासी मङ्गोलहरूले सुनौलो, हाम्रो सुनौलो भविष्य, हाम्रो बालबच्चाको सुनौलो एउटा अवसरहरू कुण्ठित हुन्छ। त्यही भएर हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले लोकतन्त्रलाई बचाउनुपर्छ। लोकतन्त्रलाई चाहिँ एउटा आधार मानेर, लोकतान्त्रिक पद्धतिलाई आधार मानेर हामी अगाडि बढ्नुपर्छ। चुनावी प्रक्रियाबाट नै हामी अगाडि जाने हो। आफ्नो निमित्त शासन व्यवस्था चुनावी प्रक्रियाबाट नै हुने हो। तपाईँहरूलाई पक्कै पनि समयको पाबन्दी छ। पक्कै पनि म त यो नुवाकोट जिल्लाको अध्यक्षको नाताले पनि पक्कै पनि यो रानीपौवा बजारमा फेरि पनि अब कार्यक्रमहरू लिएर म आउन पनि सकिन्छ। त्यसैले अब आउने 84को चुनावमा चाहिँ तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बारेमा तपाईँहरूको अमूल्य मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले जिताउनु भयो भने पक्कै पनि असली लोकतन्त्रको प्रत्याभूति तपाईँहरूले गर्न पाउनुहुनेछ भन्ने कुरा राख्दै पक्कै पनि तपाईँहरू कार्यक्रमको अन्त्यसम्म रहनुहोला, अन्त्यसम्म बसिदिनुहोला। हाम्रो स्टेजमा हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ। पक्कै पनि हाम्रो प्रमुख अतिथिको युगान्तकारी एउटा विशेष सम्बोधनलाई सुन्नुपर्नेछ। तपाईँहरू कार्यक्रमको अन्त्यसम्म बसेर साथ सहयोग गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै भोलिको बसाइहरूमा पनि म तपाईँहरूसँग भेट्ने एउटा बाचा बन्धनहरू बस्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय